अलिकति यो ठेउला उठेको कारणले गर्दा, ठेउला उठेर फुटेको कारणले गर्दा चाहिँ हाम्रो प्रसाद सरले चाहिँ हल्का ब्यान्डेज गरिदिँदै हुनुहुन्छ। अलि हिँड्न अप्ठ्यारो भएको, अलि अप्ठ्यारो छ कि क्या? अलिक अलिकति यो चाहिँ उहाँले दमक पुगेर मात्रै चाहिँ जुत्ता लाउने।
दोधारा चाँदनी हाम्रो चाहिँ नि सिमाना अर्थात् हाम्रो नदीभन्दा पारीको नेपालमा पनि म पुगेको छु। हरेक नागरिकले यसपालि चाहिँ आँखा चिम गरेर तपाईँहरूले सोचेर बुझेर तपाईँहरूले चाहिँ अब एकचोटि चाहिँ माटो छाप चुनाव चिन्हमा चाहिँ आफ्नो अमूल्य मत दिनुभयो भने त्यो सबै तपाईँहरूको अधिकार हकको लागि हामी निरन्तर अगाडि बढिरहनेछौँ।
ल अहिले म ठ्याक्कै तर्रा आइपुगेको छु। यो यात्रा तर्रा आइपुगेको छ। तर्राको यो शिरमा आइपुग्दाखेरि तर्राका संवाददाताज्यूहरूले लामबद्ध रूपमा यहाँ स्वागत गर्नको लागि बसिरहनु भएको छ। सम्मान गर्नको लागि चाहिँ यसरी दही खुवाएर चाहिँ तर्रावासीहरूले सम्मान। सुनसरी 2 कि 3 बाट हजुर? सुनसरी 2। हजुरको शुभ नाम राखिदिनुहोस् न एकबार सम्पूर्ण संवाददाता। सुनसरी 2
क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 2
2बाट। ल तपाईँलाई पनि शुभकामना। ल यो हाम्रो समीर तामाङजीको यात्रा दमकसम्मको यात्रा चाहिँ हाम्रो यो तिनकुने जङ्गल कटेर अब यो तल सेउती पुल नेरी आइपुग्न आँटेको छ। उहाँको पदयात्रा धरानबाट सुरु भएर अहिले यो जङ्गलमा आइपुगिसकेको अवस्था छ भने दमक लगभग 80 किलोमिटर को खाली खुट्टा पैदल यात्रा चाहिँ दमकसम्म रहनेछ र यसरी प्ले कार्डसहित संवाददाताज्यूहरूले उहाँको पदयात्रामा साथ दिइरहनु पनि भएको छ। हाम्रो बहिनीले पनि खाली खुट्टै दमकसम्मकै यात्रा तय गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ आफ्नो अठोटका साथ चाहिँ उहाँ हिँडिराख्नु भएको छ। ल यो यात्रा पैदल यात्रा चाहिँ अहिले तिनकुनेदेखि सेउती खोलामा आइपुगिसकेको छ। ल हेर्नुहोस् यो सम्पूर्ण, ल हेर्नुहोस् हाम्रो समीरजीको पैदल यात्रा। पानी बोक्नुपर्छ ल 2 कार्टुन जस्तो। ल है अहिले चाहिँ यो ठ्याक्कै तिनकुनेकोदेखि तल सेउती खोला कटिसकेको छ पैदल यात्रा।
हरेक नागरिकको होइन, अब हामीले चाहिँ आवाजलाई उठाउनुपर्छ त्यो संसदसम्म होइन। आज हामीले यही माटोलाई बिर्स्यौँ होइन, आफ्नो चाहिँ धरातल बिर्स्यौँ, हामी ठुला ठुला कुरा मात्रै गरेर हिँड्न थाल्यौँ होइन। तर आज हाम्रो देश यो स्थितिमा पुगेको हामीले पत्तै पाएनौँ होइन। त्यस कारणले गर्दाखेरि सबैजनालाई आह्वान गर्न चाहन्छु मैले होइन, यो दुःख हो, पीडा हो, दुख्छ, पोल्छ, घाउ हुन्छ, रगत बग्छ होइन।
हजुर। ल अहिले यो ठ्याक्कै पानीपिया भन्ने ठाउँमा आइपुगिसकेको छ। यो यात्रा दमक पुग्ने खाली खुट्टा पैदल यात्रा जारी छ। समीर तामाङज्यूको झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओली भूतपूर्व प्रधानमन्त्री र अहिले बालेन शाहको पनि त्यहाँ उम्मेदवारी रहने भन्ने कुरा आएको छ। उहाँको प्रतिस्पर्धीको रूपमा, प्रतिद्वन्द्वीको रूपमा चाहिँ केपी शर्मा ओली र बालेन शाहको प्रतिस्पर्धा गर्नको लागि संस्कृति पार्टीबाट समीर तामाङज्यूको यो पैदल यात्रा अहिले ठ्याक्कै तर्राको पानीपिया भन्ने ठाउँमा आइपुगिसकेको छ। उहाँ आउँदै हुनुहुन्छ र सम्पूर्ण साथीहरू पनि यसरी एकदम लामबद्ध रूपमा चाहिँ उहाँलाई सहयोग गर्दै उहाँको साथ समर्थनको साथ हिँडिराख्नु भएको छ। ल हेर्नुहोस् हाम्रो समीरजीको यात्रा अहिले तर्राको यो पानीपिया, ठ्याक्कै यो पानी खाने ठाउँ भएकोले सायद यसलाई पानीपिया भनिएको हुनसक्छ। यो पानीपिया जुन खानेपानी ट्याङ्की धरानमा चाहिँ यो अन्डरग्राउन्ड पानीलाई चाहिँ तानेर धरान लाने गरिएको छ, त्यो ठाउँमा आइपुगिसक्न लाग्नु भएको छ। संवाददाताज्यूहरूको साथ समर्थनका साथ उहाँ अघि बढी नै रहनु भएको छ। जय माटो, जय माटो, जय देश। ल हेर्नुहोस् हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरू उहाँको समर्थनमा अगाडि बढिराख्नु भएको छ भने ल यो ठ्याक्कै पानीपिया भन्ने ठाउँमा आइपुगिसक्नु भएको छ। ल हाम्रो ठ्याक्कै अहिले समीरजीको यात्रा चाहिँ पानीपिया आइपुगिसकेको अवस्था छ। ननस्टप रूपमा हिँडेको हिँडै हुनुहुन्छ, अनवरत रूपमा साथ समर्थनका साथ। ल हेर्नुहोस्, ल यो पानी पियामा चाहिँ पानी खाएर चाहिँ लाग्ने भन्ने कुरा छ। अर्ग्यानिक पानी पिउँदै हुनुहुन्छ हाम्रो समीरजीले। एकदम हेर्नुहोस् त, फ्रिजबाट निकालेको जस्तै पानी छ नि त, यो अत्यन्तै मिठो पानी छ। फोका आइसक्यो कि समीरजी एकपटक? ल हेर्नुहोस् त, ल फोका आउन सुरु भइसकेको जस्तो छ। ल यस्तो छ। अब तपस्या भन्ने कुरा यस्तो हुन्छ। ल अब पानी पियाबाट पानी पिएर फेरि अगाडि बढ्ने तर्खरमा हुनुहुन्छ भने उहाँको साथ समर्थनमा सम्पूर्ण श्रमदाता बहिनीज्यूहरू पनि ल हे जय माटो भन्दै हुनुहुन्छ। ल हाम्रो बहिनीहरू पनि खाली खुट्टै हुनुहुन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् खाली खुट्टै बहिनीहरू पनि। ल अहिले यो हाम्रो समीरजीको यात्रा अनवरत रूपमा चलिरहेको छ, अगाडि बढिरहेको छ। अहिले तरादेखि माथि पानीपिया भन्ने ठाउँमा यो जुन उखुको रस खुवाउने ठाउँमा आइपुगेको छ यात्रा। सम्पूर्ण सहयोगी श्रमदाता र साथीज्यूहरूको लामबद्ध रूपमा उहाँ अगाडि बढिसक्नु भएको छ। ल यो तर्राको जङ्गलमा यो जुस पाउने, उखुको जुस पाउने स्थानतर्फ अगाडि बढिसकेको छ। ल हेर्नुहोस्, यो यात्रा अनवरत रूपमा अगाडि बढिरहेको छ। खाले छेक्दैन आधी बेरी बतासले माटो छेक्दैन, आधी बेरी बतासले तिम्रो बाटो छेक। ल हाम्रो यात्रा जारी छ। ल यो यात्रा चाहिँ तर्राको पानीपियादेखि तलतिर यो उखुको जुस पाउने स्थानमा आइपुगिसकिएको छ भने हाम्रो समीरजीको साथसाथै हाम्रा दुईजना अन्य बहिनीहरू पनि खाली खुट्टामा नै हुनुहुन्छ।
समीर सरप्रति चाहिँ हाम्रो सरको काममा चाहिँ होइन धेरै राम्रो भएर चाहिँ हामीले साथ दिएको छौँ अहिलेसम्म।
हजुर
हजुर, त्यही भएर हामी जेन्जी टोलीहरू भए पनि सबैले साथ दिनुपर्छ।
हजुर, तपाईँ जेन्जी टोली हो, तपाईँलाई विश्वास छ समीर तामाङ जित्छ? त्यसो भए जय माटो भनौँ सबैलाई, भन्नुहोस् फेरि एकचोटि।
जय माटो, जय माटो।
दर्शकबिन, तपाईँले पक्कै पनि यहाँनिर हेर्नुहुन्छ, यहाँ एकदम यहाँ हेर्नुहोस्, हाम्रो सर पनि आउनु भएको छ। यो एकछिन मारौँ न, यो साउन्ड मारौँ न एकछिन। खाली खुट्टा यात्रा हो होइन, यहाँ हाम्रो चेलीहरू पनि खाली खुट्टा यात्रा गर्दै हुन्छ। समीर तामाङ प्रति झापा 5मा जित्छ भनेर उहाँहरूको ठुलो आशा र विश्वास र जेन्जी युवा बहिनीहरू हुनुहुन्छ भने तपाईँले यो भिडियो सेयर गर्नुहोस्। आखिरी झापा 5मा घाउ भयो भने त फेरि कहिले फेरि चुनावमा त गाह्रो हुन्छ हौ। होइन होइन ब्यान्डेज लाउनु, लाउनु।
हल्का यो हिँड्दा होइन, यो पानी खाने ठाउँमा चाहिँ विश्राम लिँदै एकछिन चाहिँ यो ठेउला फुटेको अवस्था यो त
होइन यो त होइन, यो त होइन, यो लाउँ।
खोइ दाइ त्यो रुवा दिनु।
त्यो खुट्टा राम्रो देखाउँ त।
यो तरादेखि यो
समीर सरको के भएछ यहाँ? अलिकति ए फोका फोका उठेछ नि, ठेउला ठेउला उठेछ, सबै ठेउला उठेछ।
ठेउला उठेको हो यो।
ल यो देशको लागि हो, यो ब्यान्डेज बाँधिदिउँ हौ।
यो चाहिँ देशको लागि।
होइन कि जुत्ता लाउँ हौ समीर सर?
हजुर जुत्ता लाउँदैन, किन लाउने हो त?
जुत्ता लाउँ नलाउने?
फाटेको देशलाई चाहिँ टाल्न हिँडेको मान्छे हो होइन, खुट्टा फाटे पनि टाल्दै भए नि हिँड्ने हो क्या।
यो त ठेउला त उठ्ने कन्फर्मै छ नि त।
होइन ब्यान्डेज चाहिँ लाउँ न, यो फोका उठ्यो क्या
उहाँले अब उहाँको अठोट एउटा
यो भन्दा कहाँ भएन, कति रगत हुन्छ।
ठेउला त उठ्ने र फुट्ने नै हो। उहाँको अठोट चाहिँ अब के छ, खाली खुट्टै पुग्ने छ।
ए यत्रो यत्रो उठेछ त नि, पुरा ठुलो ठेला उठेछ यार, थुप्रै लाग्छ नि, आज पुग्दैन नि, आज पुग्दैन।
होइन अघि त्यो रुवा थियो नि, रुवा।
ल यसरी चाहिँ यो हाम्रो यो उखुको रस खाने ठाउँमा चाहिँ उहाँको खुट्टाले
तपाईँ हिँड्दै जानुहुन्छ खाली खुट्टा भने झापा 5 नम्बरको प्रत्यक्ष उम्मेदवार समीर तामाङको खुट्टामा ठेउलै ठेउला उठेर रगतै रगत भइसकेको अवस्था र जुत्ता लाउनु भन्दा नि मान्नु भएको छैन। र देशप्रति म एकचोटि पसिना र रगत त पहिला बगाएको, अझै पनि म एउटा विश्वास जनताको हो, म के न के गर्छु भनेर उहाँ यहाँनिर चाहिँ एकदम जानुभएको छ। र अलिकति
एकदम त्यो विश्वासले चाहिँ हामी
अलिकति यो ठेउला उठेको कारणले गर्दा, ठेउला उठेर फुटेको कारणले गर्दा चाहिँ हाम्रो प्रसाद सरले चाहिँ हल्का ब्यान्डेज गरिदिँदै हुनुहुन्छ।
मतदाताले 100% समीर तामाङलाई हाम्रो भोट हाल्छ।
हाल्छ, किन भन्दा झापा 5बाट जति पनि त्यहाँका दाजुभाइ, आमा बुवा, काका काकी, भतिजहरू जति छ नि, उहाँले आह्वान गर्नुभएको छ, आउनुहोस् समीर सर, तपाईँलाई welcome छ हाम्रो झापामा, हामी दिन्छौँ तपाईँहरूलाई, विश्वास राख्नुहोस्, जनताको साथ छ, माटोमा भोट हाल्ने काम हामी गर्छौँ भनेर चाहिँ उहाँहरूको आह्वानमा चाहिँ समीर सरले त्यहाँबाट उम्मेदवारी दिएको छ।
ठ्याक्कै यो अहिले पानीपिया भन्ने ठाउँदेखि अलिकति तलतिर आइपुगेको छौँ हामी। लगभग 8 किलोमिटर यात्रा पार भइसकेको छ।
र अब हाम्रो पैदल यात्रा त्यहाँसम्म हाम्रो यो अठोटको साथ चाहिँ सङ्कल्प लिएर चाहिँ
समीर सर जित्नुहुन्छ सर।
ल अब सुरु फेरि यहाँबाट चाहिँ अब अलिक हल्का ब्यान्डेज बाँधेर चाहिँ अगाडि बढिसकेको अवस्था छ। ल यो यात्रा अगाडि बढिसकेको अवस्था छ। ब्यान्डेज गरेर हल्का हिँड्नु भएको अवस्था छ। अलि हिँड्न अप्ठ्यारो भएको, अलि अप्ठ्यारो छ कि क्या? अलिक अलिकति यो चाहिँ उहाँले दमक पुगेर मात्रै चाहिँ जुत्ता लाउने कुरा छ। ल अहिले म ठ्याक्कै तर्रा आइपुगेको छु। यो यात्रा तर्रा आइपुगेको छ। तर्राको यो शिरमा आइपुग्दाखेरि तर्राका संवाददाताज्यूहरूले लामबद्ध रूपमा यहाँ स्वागत गर्नको लागि बसिरहनु भएको छ। यहाँदेखि ठ्याक्कै अब तर्रा लगभग 4-5 मिनटको दूरीमै तर्रा बजार पुगिन्छ भने तर्राका संवाददाताज्यूहरूले यसरी समीर तामाङको पदयात्रालाई स्वागत गर्नको लागि यसरी लामबद्ध रूपमा बसिराख्नु भएको छ। ल यो तर्रावासी माटो चुनाव चिन्ह लिएर फुलमाला लिएर चाहिँ बसिरहनु भएको छ र समीरजीको यात्रा चाहिँ तर्रासम्म आइपुग्न लागिसकेको अवस्था छ। यसरी स्वागत सम्मान गर्नको लागि चाहिँ लामबद्ध रूपमा चाहिँ तर्राको वासीहरू संवाददाताज्यूहरू बसिराख्नु भएको छ। जय माटो भन्दै बसिराख्नु भएको छ। ल हेर्नुहोस्, जताततै माटो, जय माटो है। ल ल सम्पूर्ण तर्रावासी महानुभावहरू यसरी समीरजीको दमकसम्मको यो खाली खुट्टा पैदल यात्रा गर्नको निम्ति चाहिँ उहाँ धरानदेखि बिहान हिँडिसक्नु भएको अवस्थामा उहाँ अहिले ठ्याक्कै तरहरा आइपुग्न लाग्नु भएको छ। ल उहाँलाई चाहिँ एकदम दही खुवाएर फुल माला खदा लाएर चाहिँ सम्मान गर्नको लागि चाहिँ ल यसरी यो पदयात्रा यहाँ आइपुगिसकेछ। ल यो एकदम भोटकेमा माटोमा भन्दै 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 यो पैदल यात्रा ठ्याक्कै तर्राको सिरानमा आइपुगिसकेको अवस्था छ। ल हेर्नुहोस्, ल हाम्रो समीरजीको धरानदेखि दमकसम्मको यो पदयात्रा आइपुगिसकेको अवस्था छ। ल उहाँलाई चाहिँ अब हाम्रो समीर तामाङज्यूलाई चाहिँ सम्मान गर्नको लागि चाहिँ यसरी दही खुवाएर चाहिँ तर्रावासीहरूले सम्मान। ल हेर्नुहोस् यसरी। ल यो झापा क्षेत्र नम्बर 4, सरी क्षेत्र नम्बर 5 केपी शर्मा ओलीको र बालेन शाहको प्रतिस्पर्धीको रूपमा चुनाव चिन्ह माटो लिएर समीरजी दमकसम्मको पैदल यात्रामा अहिले तर्रामा यत्रो भव्य स्वागत छ। हेर्नुहोस्, भव्य स्वागतका साथ चाहिँ ल यो यात्रा अब तर्राबाट पनि अगाडि बढिसकेको अवस्था छ। ल तर्राका महानुभावहरू ल यसरी चाहिँ भोटकेमा माटोमा भन्दै ल यो हाम्रो अर्को।
उम्मेदवार पनि हुनुहुँदो रहेछ उहाँ। झापाबाटै उहाँ पनि? इटरी। ए, म इटरी सुनसरी 2बाट? हजुर, इटरी सुनसरी 2बाट? हजुर, सुनसरी 2 कि 3बाट? हजुर, सुनसरी 2। हजुरको शुभ नाम राखिदिनुहोस् न एकबार सम्पूर्ण संवाददाता। सुनसरी 2।
क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 2।
2बाट। ल, तपाईँलाई पनि शुभकामना।
धन्यवाद, जय माटो।
दोधारा चाँदनी हाम्रो चाहिँ नि सिमाना अर्थात् हाम्रो नदीभन्दा पारीको नेपालमा पनि म पुगेको छु। हरेक नागरिकले यसपालि चाहिँ आँखा चिम गरेर तपाईँहरूले सोचेर बुझेर तपाईँहरूले चाहिँ अब एकचोटि चाहिँ माटो छाप चुनाव चिन्हमा चाहिँ आफ्नो अमूल्य मत दिनुभयो भने त्यो सबै तपाईँहरूको अधिकार हकको लागि हामी निरन्तर अगाडि बढिरहनेछौँ। यति भन्न चाहन्छु। हस्त, धन्यवाद।
ल, अब तर्राबाट पनि अगाडि बढिसक्नु भएको छ हाम्रो समीरजी। निरन्तर। ल, यो पदयात्रा ठ्याक्कै अहिले तर्रा आइपुगिसकेको छ। तर्राको संवाददाताज्यूहरूले उहाँलाई भव्य स्वागत गरिसक्नु भएको छ र ठ्याक्कै यो पैदल यात्रा अब तर्रा बजार छिरिसकेको छ। दमकसम्मको यात्रा खाली पैदल यात्रा अगाडि बढिसकेको छ।
समीर तामाङको झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएको छ। साथै उहाँको अठोट प्रतिज्ञालाई पुरा गर्नको निमित्त
अहिले तर्राबाट पनि यो पैदल यात्रा अगाडि बढिसकेको अवस्था छ।
यहाँहरूको सहयोग समर्थनको पनि अपेक्षा राख्न चाहन्छौँ।
ल, तर्रा बजारबाट पनि यो पैदल यात्रा अब इटरीतर्फ अगाडि बढिसकेको अवस्था छ।
हामी अलिकति अगाडि जानुपर्ने आदेश आएको।